पञ्चजनी नाम गरेको विश्वरूपको छोरीसँग शुभ विवाह सम्पन्न गर्नुभयो राजा भरतले। उहाँ राजा हुनुहुन्थ्यो, ज्यादै सुन्दर शासन गर्नुभयो उहाँले, लामो समय शासन गर्नुभयो। अब जीवनको अन्तिम समय आयो र अब बाँकी समय अन्तिमको समयलाई भगवानमा समर्पित गर्छु भन्ने यो भावनाले भगवानको भजन गर्नका लागि उहाँ सबै राज्य जिम्मा लगाएर नेपालको गण्डकीको तटमा पुलहस्त्य आश्रममा प्रवेश गर्नुभयो। दृशै चक्र नदी नाम सरित प्रवरा सर्वतः पवित्री करोति। यहाँ जुन नदीमा भगवान शालग्रामको निवास छ, जुन नदीले संसारलाई पवित्र गर्नुहुन्छ, नदीहरूमध्येमा सबैभन्दा श्रेष्ठ नदी गण्डकीमा स्नान गर्नाले पितृहरू पनि खुसी हुन्छन् भनेर लेखिएको छ पुराणहरूमा। यस्तो पवित्र नदी गण्डकीको तटमा आएर भरतजीले तपस्या गर्ने विचार गर्नुभयो जीवनको उत्तरार्ध बाँकी समय। अनि तपस्या गर्न भनेर आउनुभएको थियो। त्यहाँ आउँदाखेरि भरतजी जब भगवानको भजनमा लाग्नुभएको थियो, एउटी हरिणीलाई उहाँले देख्नुभयो। निकटमा उहाँको एउटा हरिणीलाई उहाँले देख्नुभयो। ती हरिणी जो थिइन् गर्भवती थिइन्। अनि पछाडिबाट कुनै व्याधाले व्याघ्रले लखेटिरहेको थियो। पानीमा फरालिन्, पानीमा फराल्दाखेरि बच्चा तुइए। ती माउ चाहिँ प्रसव वेदनाले गर्दाखेरि पनि बाँच्न सक्नु भएन। ती हरिणीको ती बच्चामाथि भरतजीको दृष्टि पर्यो। अब यो सानो बच्चा, आमा पनि छैनन् यसका, मैले यसलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ। दयालु हृदय हुनुभएका भरतजीले त्यो बच्चालाई टिपेर ल्याउनु भयो त्यहाँबाट। अब त्यो हरिणीको बच्चाको सेवा शुश्रूषा गर्न थाल्नुभयो भरतजी। यसरी हरिणीको बच्चाको सेवा शुश्रूषामा लाग्दाखेरि म के गर्न आएको थिएँ यो ठाउँमा भन्ने कुरा पनि बिर्सिदिनु भयो। एउटा सानो बच्चामा भएको मोहले पुरै ढाकियो उहाँको ज्ञान। म केका लागि त्यत्रो राज्य छोडेर आएको थिएँ, म के गर्नुपर्छ यहाँ आएर भन्ने कुरा पनि भुल्नुभयो भरतजीले। हरिणीको मोहमा फस्नुभयो। अनि त्यो हरिणीलाई यति धेरै ध्यान गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो। अलिकति काहीँ गयो भने पनि ओहो कसैले खाए कि, सानो बच्चा थियो, कसैले नमारिदिए कि भनेर उहाँलाई दुःख हुन्थ्यो, पीडा हुन्थ्यो। अनि यसो हुँदा हुँदै अब भरतजीले आफ्नो काल आएको थाहा पाउनु भएन। एक दिन हरिणी कतै बच्चा कतै गएकी थिइन्, कतै गएको थियो त्यो बच्चा। उहाँले निरन्तर हरिणीको ध्यान गरिरहनु भएको थियो, कहाँ गयो होला, कसैले मारे कि, केही गरे कि, यतिखेरसम्म आएन भनेर मनमा चिन्ता लिइरहनु भएको थियो। त्यही बेला उहाँको आयु सकियो। यमराजले आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन थियो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन थियो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। अब भरतजीले थाहा पाउनु भएन, उहाँको आयु पुरा भए, शरीर छुट्यो। अन्तिम समयमा हरिणीको बच्चाको ध्यान गर्दा गर्दै शरीर छुटेको हुनाले अर्को जन्ममा त मृग भएर जन्मेर आउनुभयो ती राजा भरत। तर ज्ञान जस्ताको तस्तै रह्यो, उहाँको ज्ञान हराएन। भगवानको भक्तिको प्रतापले गर्दा हरिणीको शरीरमा पसे पनि म त राजा थिएँ, भगवानको भजन गर्न भनेर गण्डकीको तटमा पनि पुगेको थिएँ। एउटा हरिणीको बच्चाको ध्यान गर्नाले शरीर छुटेको हुनाले आज हरिणी बनेर मैले जन्म लिनु पर्यो। त्यसैले अन्ते यामति सा गति, अन्तिममा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ। अब अन्तिममा भगवानको चिन्तन हुनका लागि बेलैदेखि सत्सङ्गमा लाग्नुपर्छ, बेलैदेखि कीर्तनमा कथामा नलागिकन, सत्मार्गमा सदाचारमा नलागिकन अन्तिम समयमा भगवानको चिन्तन हुँदैनन्। अन्तिममा फ्याट्ट केलाई के को सम्झना आउँछ? दोस्रो जन्ममा त्यही भएर जन्मिनुपर्छ, संसारमा फेरि भड्किनुपर्छ। भरतजीले यो ज्ञानलाई प्राप्त गर्नुभयो। अनि त्यसपछि हरिणीको शरीर हुँदा पनि अरूभन्दा एक्लै बस्नुहुन्थ्यो, अलग्गै बस्नुहुन्थ्यो। घाँस पनि हरियो कहिल्यै खानु भएन, सुकेका सुकेका घाँस खानुहुन्थ्यो, त्यहाँ किराहरू बसेका हुँदैनन् भनेर अत्यन्त पवित्र जीवन मृगको शरीरमा रहेर पनि धर्मको आचरण गर्नुभयो यी भरतजीले। अब तेस्रो जन्ममा उहाँ ब्राह्मण भएर जन्मेर आउनुभयो। अब विचार गर्नुभयो, एउटा हरिणीले मलाई 3 जन्मसम्म घुमाइदिन् भने अब यो संसारका मान्छेले चाहे भने कति जन्म घुमाउलान्, त्यसैले अब चाहिँ म यस्तो अभिनय गर्छु भनेर उहाँले संसारमा काम नलाग्ने बनिदिनु भयो। जड जस्तो लाटो जस्तो बनेको हुनाले उहाँको नाम नै जड भरत भनेर प्रसिद्ध भए। गायत्री मन्त्र सिकाउँछन् दाजुहरू पिताहरू, गायत्री मन्त्र याद गर्नु भएन। अब मैले याद गरेँ भने हेर कति तीक्ष्ण दिमाग भएको छोरो जन्मियो मेरो भन्छन्, सबै हर्षित हुन्छन्, फेरि उचाल्छन्, फेरि म भड्किन्छु। त्यसैले अब उहाँ घर परिवारमा केही काम लगायो भने पनि काम बिगारिदिने, कुनै ढङ्गसँग नगर्ने भएपछि सबैले हेला गर्न थाले। जब सबैले हेला गर्छन् अनि भगवान श्यामले पक्रिनुहुन्छ, कृष्णचन्द्र भगवान की। जब संसारले हाई हाई गर्छन् भगवानतिर बुद्धि लाग्दैनन्। जब सबैले छोडिदिन्छन् भोलि त्यस्तो परिस्थिति आउँछ, संसारले साथ दिन्छ सुखमा, दुःखमा संसारले साथ दिँदैन। दुःखमा त भगवानले साथ दिनुहुन्छ, सुखमा संसारले साथ दिन्छन्। यति उल्टो छ संसार र भगवानमा। हामीसँग प्रशस्त धन होस्, नाम होस्, विद्या होस्, अरू सारा गुणहरू हामीसँग हुन्, सबै वरिपरि आएर सबैले घेरा हाल्छन्। भोलि केही छैन भने कसैले पनि साथ दिँदैनन्। अब भरतजीले यो कुरा बुझ्नु भएको हुनाले उहाँले जड जस्तो यस्तो अभिनय गर्नुभयो। र एक दिनको कुरा हो, एउटा कुनै पुरुषले भाकल गरेका रहेछन्, मेरो छोरो जन्मियो भने म सुन्दर मान्छेको बलि प्रदान गर्नेछु हजुरलाई हे भगवती भनेर उनले भाकल गरेछ। अनि उनले भाकल गरेका थिए। अब उनले आफ्ना कर्मचारीहरूलाई पठाए, ल जाओ त गएर खोजेर आयो, मेरो सन्तान पनि संयोगवशात भए उनका सन्तान, मैले भाकल गरेको छु, मान्छेको बलि दिन्छु भनेर। अनि भरतजी खेतको आलीमा बसिरहनु भएको थिए। ल यो ठिक छ, हेर्दाखेरि बलियो पनि देखिन्छ, अत्यन्त बलिका लागि योग्य जस्तो हेर्दैखेरि यो लाग्यो, अब यसैलाई लिएर जाउँ भनेर ती सेवकहरूले उठाएर लिएर गए। भरतजी नाइ पनि छैन, नास्ति पनि छैन, केही छैन, सरक्क पछि पछि लागेर जानुभयो तिनका कर्मचारीहरूसँग। अनि यसरी त्यहाँ गएपछि भगवतीले विचार गर्नुभयो, यदि आज मैले यिनको बलि लिएँ भने सारा संसारले मलाई धिक्कार्नेछन्। यी बाहिर जड जस्तो देखिए तापनि भित्र त महान ज्ञानी छन्, यी मूर्खहरूले यिनलाई चिन्न सकेनन्। भगवानका भक्तहरूलाई सांसारिक दृष्टि भएका मनुष्यहरूले बुझ्न सक्दैनन्, चिन्न सक्दैनन् भनेर यस्तो विचार गर्नुभयो। र भगवती त्यहाँबाट साक्षात प्रकट भएर डरलाग्दो स्वरूप बनाउनु भएको छ र त्यो स्वरूपलाई लिएर हातमा तरवार लिनुभयो, जसले भाकल गरेको थियो उसैको शिर काटिदिनु भयो भगवती प्रकट भएर, र उसको टाउकोलाई लिएर रगतलाई मा होली खेल्न थाल्नुभयो, जुन भरतजीलाई बलि दिन भनेर ठिक पारेका थिए जुन पुरुषले। यसरी भरतजीका दिनहरू बित्दै बित्दै गए। र एक दिनको कुरा हो, भरतजी बसिरहनु भएको थियो एक ठाउँमा। राजा रहुगण भन्ने सिन्धु सौवीर देशका राजा हुनुहुन्थ्यो रहुगण। उहाँ तत्त्वज्ञान लिन भनेर जान लाग्नु भएको थियो गङ्गा सागर कपिल भगवानको आश्रममा। त्यहाँ जान लाग्दाखेरि उनलाई एउटा कर्मचारीको आवश्यकता थियो, त्यो शिविका बोक्ने, पालकी बोक्ने एउटा कर्मचारीको आवश्यकता थियो। उनले अब यसो बाटोमा आउँदै गर्दाखेरि मोटो घाटो बलियो उज्यालो हँसिलो पनि सबै गुणले युक्त भएको भरतजीलाई बसिरहेको देखे र भरतजी त्यसरी भरतजीलाई देखेपछि उनले भरतजीलाई नै एउटा भरिया बनाउने विचार गरे। भरतजी अघि लागेर हिँड्नुभयो, त्यो शिविका बोक्नुभयो। भरतजीले उपलब्ध एस पिबा, मोटो पनि हुनुहुन्थ्यो, युवा पनि हुनुहुन्थ्यो, अङ्ग पनि मिलेका थिए, किनकि सन्तोकी मनुष्य त्यसै उज्याला हुन्छन्, सन्तोकी मनुष्यहरू त्यसै मोटा घाटा देखिन्छन्, धेरै थोक खानु पर्दैन। अब उहाँले भुस कनिका सनिका खान दिन्थे भाउजूहरूले, त्यही खाएर पनि मोटो घाटो हुनुहुन्थ्यो, उज्यालो हुनुहुन्थ्यो भरतजी। अब शिविका बोकेर हिँड्नुभयो। बाटोमा हिँड्न लाग्दाखेरि उहाँ बाटो याद गर्दै गर्दै हिँड्नुहुन्थ्यो, कतै मेरो पाइलोले कसैको पनि हिंसा नहोस्, हत्या नहोस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरो। भरतजीको यो सिद्धान्त थियो, मेरो पैतालाले किरै नमरोस्, म हिँड्दाखेरि कुनै एउटा किरो पनि नमरोस् भनेर हिँड्नुहुन्थ्यो। बाटोमा यसो कमिलाहरू देखिन्थे, किरा फट्याङ्ग्राहरू देखिन्थे, नाग्नु पर्थ्यो। नाग्दाखेरि माथि पालकी हल्लियो, त्यो उच्चावच भयो। अनि राजाले थर्काए, ए केटा हो अलि राम्रोसँग बोक न, कसरी बोकेका यो, फेरि राजाको दण्डमा पर्लाउने भनेर राजाले सम्झाउनु भयो। ती कर्मचारी अरूले कुरा लगाए, हे राजन, हामीहरूले त राम्रोसँग बोकिरहेका छौँ, यी भर्खर नियुक्त गरेको जो हजुरको कर्मचारी छ, यसैले गर्दाखेरि हामीले पनि दोषको बेहोर्नु परिरहेको छ, भोग्नु परिरहेको छ, हामीले त त्रुटि गरेका छैनौँ। अहिले भर्खरको यो नयाँ जो छ यसैले यो उच्चावच ढलपल बनाइरहेको छ, हामीलाई गाली नगर्नुहोस् हे महाराज भनेर उनीहरूले निवेदन गरे। र फेरि पनि उनीहरूले राम्रैसँग बोकिरहेका थिए, फेरि पनि ढलपल भयो त्यो पालकी। ती सिन्धु सौवीर देशका राजा रौगण अब चाहिँ क्रुद्ध भए अनि फेरि भन्न थाले, अब म तिमीहरूलाई ठिक गर्छु, तिमीहरूले ज्यादै हेल चेक्र्याइँ गरिरहेका छौ, राम्रोसँग बोकेका छैनौ भनेर गरेका थिए। अब पालकी ढलपल भयो। सांसर्गिक दोष भनेको एउटाले गर्यो भने सबैलाई लाग्छ। जस्तो तीनजना साथीहरू सिगरेट पिउने खालका छन्, अब त्यो तीनजनामा अर्को एउटा नपिउनेवाला चौथो बसेको छ भने पनि सबैले शङ्का गर्छन्, यसले पनि खान्छ भनेर शङ्का गर्छन्। जसको सङ्गतमा गयो यो उसले नखाए पनि यसले खान्छ भनेर शङ्का गर्छन्। त्यसैले गल्ती एउटाले गरे पनि चारैजनाले यहाँ गाली खाए राजाको। अनि राजाले यहाँ व्यङ्ग्यको भाषा प्रयोग गरेका छन्, हे पुरुष, हजुर त टाढादेखि बोकेर ल्याउनु भएको छ, ज्यादै थाक्नु भएको जस्तो लाग्यो मलाई त। भरेभन्दा भरतजीले भर्खर बोक्न सुरु गर्नुभएको छ। राजाले व्यङ्ग्य गरेर भन्नुभयो, टाढादेखि लिएर आएका छौ मलाई, त्यसैले तिमीलाई ज्यादै गाह्रो भयो जस्तो छ, अनि ज्यादै थाकेका जस्ता पनि देखिन्छौ, लामो बाटोदेखि बोकेर, फेरि तिम्रो त शरीर पनि ज्यादै मोटो पनि रहन्छ, सिकुटे रहेछौ। तर भरतजी वास्तविकतामा मोटो हुनुहुन्थ्यो, घाटो हुनुहुन्थ्यो। अनि हेर हेर अङ्ग पनि सबै सुकेर गइसकेका, अङ्ग पनि मिलेका रहन्छन्, वृद्धावस्थाले व्याप्त भएको रहेछौ। भरेभन्दा भर्खरको युवा हुनुहुन्थ्यो भरतजी। यसरी उहाँले जब यी रहुगणले व्यङ्ग्यात्मक भाषाको प्रयोग गर्नुभयो, भरतजीको मनमा दयाको उदय भयो। हेर यी राजालाई शरीरमा कति धेरै अभिमान छ, हुन त यी पनि ज्ञान लिन भनेर जान लागेका छन्। अब सत्सङ्गको शास्त्रले ठुलो महिमा बताएका छन्। आज मेरो स्पर्श प्राप्त गर्दा पनि यिनलाई ज्ञान भएन भने यो सत्सङ्गको महिमा नै फिका हुन्छ संसारमा। जसलाई मैले बोकेको छु त्यसलाई त पार लगाएर छोड्छु अब भन्ने लागेर भरतजीले अब सुन्दर उहाँले जुन बताउनु भएको थियो त्यसैलाई लिएर तत्त्वको उपदेश गर्नुभयो। भयो दितम व्यक्तमपि प्रलब्धम भर्तुः समे यदि वीरभारः गन्तुर्यदि स्याद् अधिगम्य मध्वा पिभेति रासौ न विधां प्रवादः। हे राजन, हजुरले भनेका सबै कुरा ठिक छन्। म हिँड्नेवाला हुन्थे भने, म भरिया हुन्थे भने मेरो भार हुन्थ्यो। पहिला कुरा म भरिया नै होइन, म माथि भार कसरी हुन सक्छ? म त सर्वतन्त्र स्वतन्त्र ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। म भारी बोक्नेवाला हुन्थे भने ममा भारी हुन्थ्यो। पहिलो कुरो म भारी बोक्नेवाला होइन। अनि अर्को कुरा लामो बाटो यात्रा गरेर आउनुभएको छ भनेर हजुरले भन्नुभयो, त्यसमा पनि हजुरले ठिक कुरा भन्नुभयो। म हिँड्नेवाला हुन्थे भने मेरो बाटो हुन्थ्यो। म काहीँ आउनेवाला पनि छैन, काहीँ जानेवाला पनि छैन। सारा संसारमा व्याप्त आत्मा काहीँ जाँदा पनि जाँदैन, काहीँ आउँदा पनि आउँदैन। शरीरको काम हो आउने जाने, मर्ने बाँच्ने, यो सबै शरीरका धर्म हुन्, आत्माको धर्म होइन। म त त्यो आत्मा हुँ, शरीर होइन। हे राजन, अनि हजुरले मलाई मोटो घाटो भनेर जुन भन्नुभयो, मोटो घाटो भन्ने कुरा त यो हाड मासुको थुप्रोलाई लिएर व्यवहार गरिन्छन्, आत्मालाई लिएर त्यस्तो व्यवहार गरिँदैन। आत्मा कहिल्यै पनि मोटो पनि हुँदैन, आत्मा कहिल्यै पनि दुब्लो हुँदैन। यो हाड र मासु कहिले घट्छ कहिले बढ्छ, यसैलाई लिएर घमण्ड गर्छन् संसारका मनुष्यहरू। स्थौल्यम कार्श्यम व्याधय आदयश्च क्षुद्दृढ भयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मद शुचो देहेन जातस्य हिमेन सन्ति। हे राजन, स्थौल्यम भनेको मोटो, कार्श्यम भनेको दुब्लो, व्याधि भनेको शारीरिक रोग कष्टहरू, आधि भनेको मानसिक पीर व्यथाहरू कष्टहरू, भोक प्यास भय झै झगडा इच्छा जरावस्था निद्रा आदि त मेरो शरीरसँग जन्मिएका कुरा हुन्, मेरो आत्मासँग यसको सम्बन्ध छैन। आत्मा छुट्टै हो, म छुट्टै हुँ, मेरो शरीर छुट्टै हो, यो आत्मा छुट्टै हो। त्यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। सबैले त्यो आत्मालाई चिन्नुपर्छ। हे राजन, जन्म मृत्यु भन्ने कुरा यो संसारमा स्वाभाविक छ। यो संसारमा आइसकेपछि जसको शरीरको जन्म भयो त्यसको मृत्यु पनि एक दिन निश्चय छ, निश्चित छ। यसलाई कसैले कहिल्यै भुल्नु हुँदैन। आत्माको न जरावस्था छ, न मृत्यु छ, न भोक छ, न प्यास छ। आत्मामा कुनै पनि विकार छैनन्। म त त्यो आत्मा हुँ, त्यस्तो शरीर म होइन भनेर जब यसरी सङ्केत गर्नुभएको थियो, अब ती रहुगणले भरतजीको शरणमा पर्नुभयो, शिविकालाई हतनपत तल झार्नुभयो, आएर पाउ पक्रिनुभयो। ह्यकिङ्करो वैन पिनष्टि पिष्टम। उहाँले के भन्नुहुन्छ? म यमराजसँग पनि डराउँदिन, मलाई कसैसँग पनि भय छैन। न विक्रिया विश्वसुरित सखस्य साम्येन वीताभिमतेस्तभापि महद विमानात् स्वकृताधिमाद्रिं नङ्क्षन्त्य दूरादपि शूलपाणिः। मलाई सबभन्दा डर कुनै पवित्र व्यक्तिहरू, भगवानका भक्त ज्ञानी ब्राह्मणहरूमाथि अपराध भयो यदि भने त्योसँग मलाई डर लाग्छ। अरू कुरामा म यमराजसँग पनि डराउँदिन, कालसँग पनि डराउँदिन। किनभने यदि ज्ञानीहरूको अनादर भयो भने कहिल्यै पनि ज्ञान छिर्दैन, कहिल्यै पनि ज्ञान प्राप्त हुँदैन। त्यसैले महापुरुषहरूको अपमान भयो भने त तत्काल भगवान शंकर पनि नष्ट हुनुपर्छ भने अरूको त के कुरा। त्यसैले स्वप्नमा पनि कसैको कहिल्यै अनादर गर्नु हुँदैन। यो सृष्टिमा जति प्राणीहरू छन् सबै भगवानका अंश हुन्। सबै हामी जे चाहन्छौँ सबै त्यही चाहन्छन्, सबै सुख चाहन्छन् भन्ने विचार गरेर समताको भाव बनाउनुपर्छ, समदृष्टिको विकास गर्नुपर्छ। कसैको अनादर गर्नु यो मनुष्यको हितमा हुँदैन। यसरी उहाँले रहुगणले भन्नुभयो र दिव्य तत्त्वज्ञानको उपदेश गर्नुभयो। राजा यी ब्राह्मण जड भरतले रहु गणै तत्तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत्पाद रजोभिषेकम्। हे रहुगण, यो परमात्माको ज्ञान कठोर तपस्याद्वारा पनि प्राप्त हुँदैन, यज्ञ यज्ञादिबाट पनि प्राप्त हुँदैनन्, यो दान आदिबाट पनि प्राप्त हुँदैनन्। जबसम्म महापुरुषको चरण रज प्राप्त हुँदैनन् तबसम्म भगवानको तत्त्वको ज्ञान हुँदैनन्। हे राजन, यो कुरालाई हजुरले हृदयमा राख्नुहोस्, धारण गर्नुहोस्। ज्ञान त एउटा दियो बलेको छ भने त्यो दियोबाट हजारौं दियोहरू बाल्न सकिन्छन्। जसले हृदयमा भगवत तत्त्वलाई प्राप्त गरेको छ त्यसैबाट ज्ञान प्राप्त हुन्छन्, त्यसैले प्रदान गर्न सक्छन् ज्ञानलाई। बिना सत्सङ्ग, बिना महापुरुषको सेवा, बिना चरण रजलाई शिरमा नराखिकन भगवानको विज्ञान हुँदैन, तत्त्व विज्ञान प्राप्त हुँदैन। हजुरले यही कुरालाई निश्चय गर्नुहोस् भनेर तत्त्वको सुन्दर उपदेश गर्नुभयो। त्यसपछि भवाटवीको वर्णन गर्नुभयो। यो संसार घनघोर जङ्गल हुन्। अब यो जङ्गलभित्र छिरिसकेपछि बाटो कतै पनि देखिँदैन। यता पनि डरलाग्दो घारी छ, उता पनि डरलाग्दो घारी छ, उता पनि डरलाग्दो घारी छ। यो घारीबाट निस्किन ज्यादै मुस्किल छ, कठिन छ। यहाँ फसिसकेपछि यसबाट पार पाउनका लागि जब सद्गुरुको कृपा हुन्छ, जब यो जङ्गलमा भड्किँदा भड्किँदा भगवानको हृदयमा दयाको उदय हुन्छ, जब उसका सत्कर्महरू उदय हुन्छन् तब मनुष्यले भगवानको खोजी गर्छ। त्यसपछि उसका सारा मोहहरू भङ्ग हुन्छन्। र त्यसपछि पञ्चम स्कन्धमा भूगोल, खगोल, सूर्यको गति, चन्द्रमाका गतिहरू सबै वर्णन गर्नुभएको छ। देवताहरूले पनि सदा मनुष्यहरूको ईर्ष्या गर्नुहुन्छ रे, यो ठाउँमा जन्मेर आएका मनुष्यहरूको। अहो अमीषां किमकारी शोभनम प्रसन्न एषां सुदूता स्वयं हरिः ऐर्जन्म लब्धं नृषु भारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहीनः। देवताहरूले सदा के भन्नुहुन्छ रे भने, अहो यी मनुष्यहरूले कुन त्यस्ता सुन्दर शोभन कर्म गरेछन् जसको प्रभावले आज यति पवित्र भूमिमा जन्म प्राप्त गरे र यो भूमिमा जन्मेर भगवानको भजनमा लाग्नु, यो भूमिमा जन्मेर भगवानको कथामा लाग्नु, यो भन्दा मनुष्यहरूको सफलता अरू केही पनि हुन सक्दैन। हामी देवताहरूलाई पनि तल पारिरहेका छन् यी मनुष्यहरूले त। हामी पनि जुन चाहन्छौँ अझै मनुष्य बनेर भगवानको भजन सत्सङ्ग सेवा गरेर तपस्या गरेर दिव्य योभन्दा पनि उच्च पद प्राप्त गर्ने इच्छा हाम्रो पनि अधुरै छ। हामी पनि मनुष्य बनेर पृथ्वी लोकमा यति पवित्र भूमिमा गण्डकीको तटमा हामीले पनि जन्म प्राप्त गर्न सकेनौँ भने यी मनुष्यहरूले कुन त्यस्तो कर्म गरेछन् यति पवित्र भूमिमा जन्म प्राप्त गरेर सत्सङ्ग गर्ने सौभाग्य प्राप्त गरिरहेका छन्। मुकुन्द सेवौ पैकं स्पृहाहीनः। त्यसैले देवताहरूले विचार गर्छन् रे भगवानको भजन सत्सङ्गतिर लाग्न आँटे यदि कोही नयाँ मान्छे भने जसरी हुन्छ रोक्न प्रयास गर्छन् रे देवताहरूले कुनै न कुनै रूप लिएर। अब भगवानको भजनमा लाग्यो भने यसले हाम्रो यज्ञ गर्दैन, हाम्रो पूजा गर्दैन, हामीलाई पनि जितेर माथि जान्छ, त्यसरी जसरी हुन्छ रोक थुन्से गर्नुपर्छ भनेर अनेकौँ उपाय लगाएर देवताहरूले सत्सङ्गमा विघ्न उपस्थित गर्छन्, सत्सङ्गमा जान दिँदैनन्।
देवताहरूले यसरी मनुष्यहरूको बारम्बार प्रशंसा गरेका छन्। न यत्र यज्ञे वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञे समखा महोत्सवा सुरेश लोकोपि न वै ससेव्यताम। जहाँ भगवानका कथाका गान हुँदैनन्, कथाका रस बग्दैनन्, जहाँ भगवानका निर्मल परोपकारी भक्तहरू जहाँ बस्दैनन्, जुन ठाउँमा बस्दैनन्, जहाँ भगवानका यज्ञ हुँदैनन्, जहाँ भगवानका उत्सवहरू मनाइँदैनन्, नन्दोत्सव आदि, कृष्ण जन्माष्टमी, रामनवमी आदि गरेका उत्सवहरू जहाँ मनाइँदैनन्, जहाँ भगवानका कथा प्रसङ्गहरू हुँदैनन् भने त्यस्तो ठाउँ त इन्द्रको लोक स्वर्गै भए पनि बस्न लायकको हुँदैन, त्यो ठाउँ सेवनीय हुँदैन, त्यही ठाउँ बस्न लायकको हुन्छ जहाँ भगवानका कथा श्रवण गर्न पाइयोस्, जहाँ भगवानका मधुर मनोहर नामहरूको उच्चारण गरेर जीवनलाई पवित्र बनाउन पाइयोस्, त्यो ठाउँमा नै सबभन्दा बस्न योग्य हुन्छ, उचित हुन्छ भनेर देवताहरूले स्वर्गमा बसेर गान गर्नुभएका यी प्रसङ्गहरू र त्यसपछि यी विभिन्न लोकहरूका वर्णन, द्वीपहरूका वर्णन र अन्तिम अध्यायमा नरकका वर्णन आएका छन् पञ्चम स्कन्धका। यी नरकका वर्णनहरू सँगसँगै अब नरकको विषयमा के भनिरहनु, नरक शब्दको अर्थ हो जहाँ अलिकति पनि शान्ति चाख्न पाइँदैन, जहाँ अलिकति पनि सुख पाइँदैन, दुखै दुःखले पिल्सिनु पर्छ, त्यसैको नाम हो नरक। अब त्यस्तो नरकबाट बच्ने उपाय चाहिँ भोलि ठिक 10 बजे श्रवण गरिनेछ। भक्तवत्सल भगवान की। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।